समाप्त भयो नेपालको टी20 वर्ल्ड कप 2020 खेल्ने सपना। अन्तिम खेलमा सिङ्गापुरसँग लज्जास्पद हार। आजको यस भिडियोमा नेपालको हारपछि कलाकार र दर्शकहरूको रियाक्सन, आजको अन्तिम खेलको बारेमा पूर्ण जानकारी पाउनुहुनेछ। T20 World Cup Asia regional फाइनलमा आज अन्तिम खेल नेपाल र सिङ्गापुर दुवैका लागि अत्यन्त महत्त्वपूर्ण थियो। आइतबार भएको खेलमा सिङ्गापुरले नेपाल विरुद्ध सहज जित दर्ता गर्दै ग्लोबल क्वालिफायरमा आफ्नो स्थान सुरक्षित गरेको छ। नेपाललाई हराएको सिङ्गापुर पहिलो पटक ग्लोबल क्वालिफायरमा पुग्न सफल भयो। सिङ्गापुरको टिममा हेर्ने हो भने धेरै भारतीय खेलाडी छन्, साथै टिम डेभिड जसले आज 77 रन प्रहार गरेका थिए, उनी अस्ट्रेलियन खेलाडी हुन्। यस प्रतियोगितामा नेपाल बाहेकका टिममा अधिकांश विदेशी खेलाडी देख्न सकिन्थ्यो। आफूभन्दा र्याङ्किङमा धेरै तल रहेका कतार र सिङ्गापुरसँग हार्नु नै नेपालका लागि दुर्भाग्य भयो। नेपालले खेल हारेसँगै दर्शकले सामाजिक सञ्जालमा दुःख साथै आक्रोश पनि पोखेका थिए। कुमार कटेल जिग्रीले नेपालको हारपछि फेसबुकमा पोस्ट गरेका थिए। उनी लेख्छन्, चिन्ता हारको छैन, चिन्ता नेपाली क्रिकेटको हो। हामी पछि क्रिकेट खेल्न थालेका र हामीभन्दा धेरै पछि रहेका देश धेरै अघि बढिसके। हामी चाहिँ अघि बढेर पनि पछि फर्कने बाटोमा छौँ। गुनासो खेलाडीहरूसँग छैन। धेरै दुःख र अभावमा पनि हामीलाई खुसी दिएनछन्। सायदै यहाँ उनले खुसी दिएका छन् भन्न खोजेका होलान्। गुनासो त क्रिकेटको निकायसँग हो, जसले कहिले खेलाडी उत्पादन, खेलाडीको छनौट, बलिङ ब्याटिङको उत्कृष्ट प्रशिक्षक र क्रिकेटको स्पष्ट खाका बनाउन सकेन। के अब यसरी नै नेपाली क्रिकेट अघि बढ्छ त? जिग्रीले भने जस्तै समस्याको जड क्रिकेटको निकाय नै हो। न त राम्रो प्रशिक्षकको व्यवस्था गर्न सकेका छन्, न त खेलाडीलाई सुविधा प्रदान गर्न सकेका छन्। Prince Karki Nepali cricket supporter सोसाइटीमा लेख्छन्, सिङ्गापुरको ब्याटिङ लाइन गुणस्तरीय भए पनि मलेसियन ब्याट्सम्यानको निर्घात कुटपिट र निरन्तर खराब बलिङले आइपिएल र बिग ब्यास एकादेशको कहानी हुन बेर लाग्दैन। त्यसै पनि यो सिजनबाट दिल्ली क्यापिटल्ससँगको कन्ट्र्याक्ट सकिँदैछ। यसैगरी सुदीप भाइ सुवेदी लेख्छन्, एउटा घमण्ड रहिरह्यो खेलाडीमा पनि, खेलाडीहरूमा पनि अनि हामी समर्थकहरूमा पनि। हामी त ओडिआई राष्ट्र पो त, टी20 र्याङ्किङमा पनि 11औं स्थानमा छौँ। अरू टिमहरू हामीभन्दा धेरै पछि छन्। सहज जित निस्किन्छ अनि र्याङ्किङमा पनि 7 नम्बरतिर पुगिन्छ। सयौं कीर्तिमानहरू बन्छन् भन्ने भइरह्यो हामी समर्थकहरूमा। अनि खेलाडीहरूले पनि प्रतियोगिताको अगाडि नै त्यस्तै प्रतिक्रियाहरू दिँदै आए। अपेक्षा धेरै भयो, त्यो अनुसारको तयारी भएन, राम्रो गृहकार्य भएन। समस्या ओपनिङमा मात्र देखिरह्यो। त्यही ओपनिङ स्ट्रङ बनाउन खोज्दा मिडल अर्डर ध्वस्त नै भयो। सधैँ बलिङको कारणले जितिन्थ्यो, यो पटक बलिङ पनि खासै राम्रो भएन। अपेक्षा नगरेकाहरूले राम्रो प्रदर्शन गरिदिए, अपेक्षा गरेकाहरूमध्ये धेरै फ्लप नै भए। ठुला टिमहरूसँग खेल्ने सोच बनाउँदा बनाउँदै कमजोर टिमहरू पनि बलिया भएको पत्तो पाइएन। ओभर कन्फिडेन्स प्रशिक्षक, खेलाडी, मिडिया, समर्थक सबैमा देखियो। अन्त्यमा हारको कारण पनि त्यही भयो। हार्दा हार्दै पनि धेरै पक्षमा सुधार भएको देखिन्छ। ओडिआई मान्यता अझै छ। यो हार हारमै सीमित नहोस्। धेरै कुराहरू सिक्न आवश्यक छ, सिकियोस्। सिङ्गापुरलाई बधाई तथा शुभकामना। यदि तपाईँले अहिलेसम्म हाम्रो युट्युब च्यानल प्योर नेपालीलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया अहिले नै सब्सक्राइब गरी छेउमै रहेको नोटिफिकेसन बेललाई पनि अन गर्नुहोला। यसो गर्नुभयो भने अर्को पटक हामीले यस्तै रोचक भिडियो अपलोड गर्दा तपाईँले सूचना पाउनुहुनेछ। आजको खेलमा टस जितेर सिङ्गापुरले पहिला ब्याटिङ रोजेको थियो। उसले निर्धारित 20 ओभरमा 6 विकेटको क्षतिमा 191 रन जोड्न सफल भएको थियो। विशाल लक्ष्य पछ्याएको नेपालका लागि कप्तान पारस खड्का र उपकप्तान ज्ञानेन्द्र मल्ल क्रिजमा आए। सुरुवाती ओभरहरूमा पारस र ज्ञानेन्द्रले राम्रो प्रदर्शन गर्दै थिए, तर चौथो ओभरको पहिलो बलमा पारस खड्का क्याच आउट हुन पुगे। अमजाद मेहबुबको बलमा चन्द्रमोहनले क्याच गरे र पारस 10 बलमा 12 रन जोड्दै फर्किए। उनले एक चौका र एक छक्का प्रहार गरे र उनी आउट हुँदा नेपालको स्कोर 27 रन थियो। त्यसपछि क्रिजमा नेपालका अर्का भरपर्दा ब्याट्सम्यान शरद भेस्वाकर आए। शरदमाथि धेरै नेपालीको आश थियो। ज्ञानेन्द्र मल्ल लयमा देखिएका थिए। उनले लगातार चौका र छक्का प्रहार गर्दै थिए, तर सातौं ओभरको तेस्रो बलमा विजय कुमारले ज्ञानेन्द्रलाई बोल्ड आउट गरे। ज्ञानेन्द्र मल्लले 21 बलमा 39 रनको योगदान गरे। उनले 3 छक्का साथै 4 चौका प्रहार गरे। ज्ञानेन्द्र आउट भएपछि नेपालको ब्याटिङ धर्मराएको थियो। नेपालको खातामा 6.3 ओभरमा 54 रन थियो र 2 विकेट झरिसकेको थियो।
नेपालका प्रमुख दुई ब्याट्सम्यान आउट भइसकेका थिए, तर पनि नेपालले जित्ने आश जीवितै थियो, किनकि नेपालको लामो ब्याटिङ लाइनअप थियो। नयाँ ब्याट्सम्यानको रूपमा दिपेन्द्र सिंह ऐरी आए, तर नेपालको विकेट पतन रोकिएन। शरद भेस्वाकर आठौं ओभरको चौथो बलमा क्याच आउट हुन पुगे। उनले 11 बलमा मात्र 7 रन जोडेर कृष्णको बलमा जनक प्रकाशद्वारा क्याच आउट भए। बङ्गलादेशमा भएको टी20 वर्ल्ड कपमा पुर्याउन अन्तिम समयमा उत्कृष्ट प्रदर्शन गरेका उनले यो पटक राम्रो योगदान गर्न सकेनन्। शरद आउट हुँदा 7.4 ओभरमा नेपालको खातामा 62 रन थियो, तर नेपालले आफ्ना तीन सबैभन्दा भरपर्दा ब्याट्सम्यान गुमाइसकेको थियो। नेपालको विकेट पतन नरोकिएसँगै नेपालको जित्ने आशा न्यून हुँदै गइरहेको थियो। रोहित कुमार पौडेल नयाँ ब्याट्सम्यानको रूपमा मैदान प्रवेश गरे। उनले 8.2 ओभरमा चौका प्रहार गरे, तर लगत्तै अर्को बलमा क्याच आउट हुन पुगे। उनी 8.3 ओभरमा विजय कुमारको बलमा व्यक्तिगत 5 रन जोड्दै आउट भए। उनी आउट भएसँगै नेपालको स्थिति नाजुक भएको थियो। नेपालको खातामा 67 रन थियो र 4 ब्याट्सम्यान आउट भइसकेका थिए। त्यसपछि पनि नेपाली समर्थकको आशा जीवितै थियो। नयाँ ब्याट्सम्यानको रूपमा विनोद भण्डारी मैदान प्रवेश गरे। उनले केही आक्रामक सट प्रहार गर्ने कोसिस गरे, तर दुर्भाग्यवश बाउन्ड्री लाइनको नजिक विजय कुमारले उनलाई उत्कृष्ट क्याच गर्दै 9 रनमा आउट बनाए। 11औं ओभरको दोस्रो बलमा विनोद आउट हुँदा नेपालको खातामा 79 रन थियो र 5 विकेट गइसकेको थियो। त्यसपछि क्रिजमा नयाँ ब्याट्सम्यानको रूपमा करण केसी आए। उनले पछिल्लो समय केही महत्त्वपूर्ण खेलमा उत्कृष्ट ब्याटिङ गर्दै नेपाललाई जिताएका थिए, तर यो खेलमा त्यस्तो हुन सकेन। उनी 11औं ओभरको चौथो बलमा ठुलो सट खेल्ने प्रयासमा क्याच आउट हुन पुगे। उनी आउट भएसँगै नेपालको खातामा 79 रन थियो, साथै 6 विकेट गइसकेको थियो। अरू ब्याट्सम्यान लगातार आउट हुँदा दिपेन्द्र सिंह ऐरी भने धैर्यताका साथ ब्याटिङ गरिरहेका थिए। उनलाई साथ दिन नयाँ ब्याट्सम्यानको रूपमा सोमपाल कामी आए। सोमपाल र दिपेन्द्रले सम्हालिएर ब्याटिङ गर्दै थिए। उनीहरूले नेपालको खातामा 100 रन पनि पुर्याए, तर 14औं ओभरको दोस्रो बलमा सोमपाल कामी रन आउट हुन पुगे। त्यसपछि नयाँ ब्याट्सम्यानको रूपमा आइपिएल बिग ब्यास समेत खेलिसकेका सन्दीप लामिछाने आए, तर उनी खाता खोल्न नसकी आउट हुन पुगे। सन्दीप आउट हुँदा नेपालको खातामा 101 रन थियो र नेपालको आठौं विकेट झरिसकेको थियो। त्यसपछि बसन्त रेग्मी मैदान प्रवेश गरे। दिपेन्द्र सिंह ऐरी 15 ओभरको चौथो बलमा आउट हुन पुगे। ऐरीले 22 बलमा 1 चौका र 1 छक्काको मद्दतले 23 रन जोडे। उनी आउट हुँदा नेपालको खातामा 109 रन थियो र अविनाश बोहरा सोही ओभरको अन्तिम बलमा आउट हुन पुगे र नेपालको इनिङ 109 रनमा खुम्चिएको थियो। यसैगरी पहिलो ब्याटिङ गरेको सिङ्गापुरले उत्कृष्ट प्रदर्शन गर्यो। सिङ्गापुरका लागि टिम डेभिडले सर्वाधिक 77 रन जोड्न सफल भए। नेपालका लागि टी20 क्रिकेटमा यो लक्ष्य सबैभन्दा ठुलो थियो। नेपालका बलरहरूले सोचे अनुरूप प्रदर्शन गर्न सकेनन्। सबैभन्दा धेरै आश गरिएका खेलाडीहरू सन्दीप लामिछाने र बसन्त रेग्मीको प्रदर्शन बिर्सन लायक थियो। बसन्त रेग्मीले 4 ओभरमा 54 रन खर्चाउँदै कुनै विकेट लिन सकेनन्। उनलाई सिङ्गापुरका ब्याट्सम्यानले 5 चौका र 3 छक्का गरी कुल 8 बाउन्ड्री प्रहार गरेका थिए। यसैगरी सन्दीप लामिछानेले पनि राम्रो प्रदर्शन गर्न सकेनन्। 3 ओभर बलिङ गरेका उनले 34 रन खर्चाउँदै कुनै विकेट लिन सकेनन्। उनको बलमा सिङ्गापुरका ब्याट्सम्यानले 2 चौका र 3 छक्का प्रहार गरे। यसैगरी करण केसीले खर्चिलो बलिङ गरे पनि 2 विकेट लिन सफल भए। उनले 3 ओभरमा 26 रन खर्चाउँदै 2 विकेट लिए। सोमपाल कामीले आज नेपालको तर्फबाट सबैभन्दा कम रन दिए। उनले 3 ओभर बलिङ गर्दै मात्र 15 रन दिए। यसैगरी अविनाश बोहराले राम्रो प्रदर्शन गरेका थिए। उनले 4 ओभरमा 35 रन खर्चाउँदै 4 विकेट लिन सफल भएका थिए। मुख्य बलरले विकेट लिन नसक्दा कप्तान पारस खड्काले शरद भेस्वाकरलाई पनि 3 ओभर बलिङ गराएका थिए। उनले 3 ओभरमा 25 रन खर्चे पनि विकेटविहीन हुन पुगे र यो हारसँगै नेपालको टी20 वर्ल्ड कप 2020 खेल्ने सपना समाप्त भएको छ। तपाईहरूलाई के लाग्छ, यो हारको मुख्य कारण के हो? कृपया कमेन्ट गर्नुहोला। साथै अहिलेसम्म हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरी छेउमै रहेको नोटिफिकेसन बेललाई पनि अन गर्नुहोला। भिडियो मन परेमा लाइक गर्नुहोला, साथै आफ्नो साथीभाइलाई सेयर पनि गर्नुहोला। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।